बुद्धिराजलाई यो मान्छे को हो चिन्नु लाग्नु।
यसो गर्दै लड्छ आमा।
बिस्तारै आउने त्यहाँ हुलिया के हुलिया।
राम
यहाँ यता।
आमालाई हेर्न आमालाई।
हेलो नमस्ते, welcome back my YouTube channel guys. आज चाहिँ म तपाईहरुसँग फेरि जोडिएको छु र मेरो भिडियो हेरेर के कस्तो लाग्छ सेयर कमेन्ट गर्न नभुल्नुहोला है, लाइक गर्न नभुल्नुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरेपछि पछाडिको भन्दा पनि ब्याक साइडको बेल आइकन दबाउन चाहिँ नबिर्सिनु होला, ताकि मेरो भिडियो अपलोड गर्ने साथै तपाईहरु सामु छिटोभन्दा छिटो आइपुगोस् है। आज चाहिँ म गोर्खा आएको छु, एक्लै हो, साथी चाहिँ छैन। उकालोमा घामले पोलेर गाइज यो डान्डाडै जाने, यो डान्डाडै यस्तै डान्डाडै आयो तल्लोबाट। यहाँ एकछिन शीतलमा बस्या, भारी त केही नै छैन, झोलाहरू मात्रै हो। घामले पोलेर धुनधान छ, तर हावा चाहिँ आहा गाइज। यो उकालो हिँड्दाखेरि हावा चाहिँ आउँछ है। हाम्रो तल्लो घरमा जस्तो, हाम्रो घर जस्तो त्यस्तो गुम्सिने चाहिँ छैन यता पहाडतिर। यता चाहिँ धुनधान हावा आउँछ, घाम लाग्यो घाम चर्को लाग्यो भने हावा आउँछ। त्यहाँ एउटा प्रतीक्षालय बनाउनु भयो अरे, दाईहरू काम गरिराख्नु भयो दुईजना, रडहरू मिलाइराख्नु भयो, हावा आउँछ क्या यता त। अनि यो पारी यस्तो छ हाम्रो, यो पारी यो जङ्गल, यो पुरा जङ्गल हो क्या गाइज। यो जङ्गलको बाटो, यो यस्तो ठाडो बाटो चाहिँ अलि बाटो खुल्ला छ, यस्तै छ क्या बाटो चाहिँ यस्तो खुल्ला छ, तर अहिले डढेलो ला भएर मात्रै खुल्ला भयो। घाँस पलाएपछि त जम्मै हुन्छ, यो बाटोबाट पनि पलाउँछ सबै बुट्टाबुट्टीहरू। यो हाम्रो गाउँको पारिवारिक पहाड हो गाइज है। कस्तो छ अब योभन्दा नि माथि टपतिर गएपछि झन् म अलि देखाइदिन्छु ल, वारी ऊ परसम्म देखिन्छ। हेलो फाइनल गाइज, माइती गाउँ आइपुग्नु लाग्यो है। अब यो चाहिँ बहिनीको घरतिर आइपुगेको छु, तर एकछिन अब ठाडो बाटो चाहिँ सक्यो, अब तेर्सो तेर्सै छ अब अलिअलि। यो यताको बहिनीको गाउँ है, यो चाहिँ होइन, बहिनी घर चाहिँ अलिक तल्लोपट्टि हो, त्यो तल यो ढुङ्गाले छाएको घरभन्दा अलि तल्लोपट्टि छ, यो खनाइ रुखभन्दा अलि तल्लोपट्टि छ एउटा घर, त्यो चाहिँ बहिनीहरूको हो। अहिले बहिनीहरू बसाइ सरेर तल यो स्कुलभन्दा उतापट्टि गएको बसेको छ। यतै बहिनीको गाउँबाट देखिने, यता हेऱ्यो भने यताको गाउँ, अझ यता अर्को गाउँ नि छ, यता अर्को गाउँ छ, त्यो माथि गएर देखाउँछु है म। त्यो हाम्रो गाउँको आमुने सामुने हो कि त्यो वन चाहिँ, त्यो पहाड चाहिँ, त्यता पनि ठुलो गाउँ छ। अनि यो यताबाट देखिने गाउँहरू, यो रुखले छेल्यो अझ। अनि यो यतापट्टि यो तल आरुघाटतिर, आरुघाट नै होला, आरुघाट हो कि कता हो जाने बाटो यही हो के, खरे हुँदै जाने बस यही बाटो जान्छ के। यहाँबाट उता अर्कै गाउँपालिका हाम्रो खरेको के अरे, खरे होइन कि यो दरौदीको पुल हो के यो चाहिँ, यहाँबाट पारी तर्ने हो है आरुघाट जाने बाटो चाहिँ। अनि त्यसपछि यहाँबाट यता यति गाउँ देखिन्छ के, यो पुरै गाउँै गाउँ हो के। डाँडा पाखा त धेरै हावा आएको छ आज। अहिले त यो उकालो मलाई आत्तिएन आज त, अस्ति नै त आत्तिएको थियो, हावा आएर कस्तो अब उडाउनै लाग्यो, कस्तो हावा चल्यो अहिले त। अब पुग्न लाग्यो म माइती गाउँ। ल गाउँ आइपुग्न लाग्यो, अब हामी गाउँ आइपुग्नु पनि लाग्यो।
बुद्धिराजलाई यो मान्छे को हो चिन्नु लाग्नु पर्यो।
Oh my God.
बुद्धिराजको सासु हो, बुद्धिराजको सासु। बाख्रा हेर्न आउनु अरे। लु बाख्रा हेर्ने हामी बाख्रा सँगसँगै। अब
बाख्राले गम छ आज तिनीहरू बाजेको हो गाई, बाजेको पनि छ, मामाको पनि छ, हाम्रो पनि छ।
कसको हो त गाई? बाख्रा नि बाजेहरूको मिसा हो। अनि दौडिन त।
यहाँ अहिले भेट भयो नि।
ए बाजे सन्चै हुनुहुन्छ?
यस्तो हुन्छ, आमालाई खुवाउनु आइहाल्छ तिम्रो।
आयो हामी त आयो आयो आयो। बाजे र काकी, बाजे र काकी, मेरो बाजे र काकी। ओ फकुल्टी, ओ फकुल्टी, के छ फकुल्टी?
जम्मै सबै आयो होला बाख्रा।
गाई बाख्रा घुरुरै छ यता त है।
त्यस्तो भएको किन
यहाँ म मेरो भिडियो बनाउनु पर्यो, भिडियो बनाउँदा
यसो गर्दै लड्छ आमा।
बिस्तारै आउने त्यहाँ गाइस मेरो।
बा
एकछिन रेस्ट, मसँग एकछिन रेस्ट गरेको कि
लड्छ र अहिले म
हल्ला कि क्या हो?
हल्ले होला नि ल।
यति हेऱ्यो आमाले बिस्तारै आउनु है। कस्तो छ गाइस?
राम
हुलिया के हुलिया यहाँ यता
आमालाई हेर्न, आमालाई
हुलिया फेरि लुगा फेरि खत्तै डाक चाके ढाक्छ क्या होइन गाइस? मेरो भिडियो हेरेर लाइक कमेन्ट सेयर गर्ने। म आज माइत आएको छु क्या गाइस, माइत। आधी बाख्रा यता छुट्टो होइन, अनि उतारी हामी चाहिँ उतारी बाटोमा काकी भेटेको, बाजे गाई कुकुर। हाम्रो कुकुर त यो मामा कुकुर होला,
हो
बिराम भएबाट ना होला।
होइन वनमा हिँड्दैन कि।
ए बाख्रा हेर्न त मजै आउने हो, हुन त बेलुका त भोक लाग्ने।
चराउँछ कि बाँध्छु अब बाख्रा?
हजुर
बाख्रा बाँधिराख्ने हो कि चराउने हो?
स्या स्या भयो मामा, झन् घाँस बोकेर हिँड्नु भयो। हत्तेरी
भरे हाल्ने नि छ नभएर
अब कति दिनमा आउने हो भाउजू?
कता जानुभयो त? घरमा वनमा आफै मामा?
आफै।
गाईबस्तु के के छ मामा?
दुईवटा भैँसी एक हाल गोरु
भैँसी त धेरै घाँस खान्छ त। र दुईटा भैँसी गोरु घाँस कसरी पुऱ्याउने त मामा? हेत्तेरी बाख्रालाई भेटाउनु नि नसक्ने।
बाह्र बानी पारे ठिकै
म पो गाले भएछु। यो कुकुर त्यो तल टोकेको कुकुर कसो तलहरू बाजेको हो?
हो।
हावा त आउने है यता माथि त, शीतल घाम लाग्यो नि।
अपरेसन गराएर
त्यो डल्लो फेरि
मामाहरूको कतिवटा हो मामा बाख्रा?
मेरो माथि रहँदा गएर 15वटा छ।
ए माथि छोड्दै ल जानु है मामा।
ल ल जाऊ है।
ल ल हुन्छ। यहाँबाट फेरि बाटो छुट्यो, माथि मामाको बाख्रा। मकै बाख्रा त पस्दैन होला नि।
मौका पाए पसिहाल्छ।
कतिवटा अरे आमा हाम्रो बाख्रा?
हाम्रो छवटा लिएर
ए घरमा धेरै होला फेरि।
घरमा धेरै छ।
अँ त नि माउ मात्रै चरा होला।
माउ पनि छ नि एउटा साइलीको।
नानी पायो
भिडियो गर्दै त अनि अघिबाट
हो। घाँस त कति हो कति। त्यसो भए वनमा भन्दा नि घरमा धेरै गयो।
घरमा यसो थुनेर आएको थियो।